यहाँको जे जति व्यवस्था छ उसको लागि पुरा भत्केर गएको हुन्छ, केही पनि बाँकी रहँदैन। जो हुँदा जसले सत्ता प्रदान गर्दा सारा विषयवस्तु अग्रपंक्तिमा सुन्दर भएर देखिएको छ, जसले छोडिँदा कहीँ पनि शोभा हुँदैन, ऊर्जा शक्ति सत्ता प्राप्त हुँदैन, व्यवहार जति बन्द भएर जान्छन्, अस्पृश्य हुन्छ, छुन पनि लायकको हुँदैन। यही व्यवहारद्वारा थाहा हुन्छ परमात्मा छ। बोलेका छौँ परमात्मा छ, देखेका छौँ परमात्मा छ, खाएका छौँ पचेको छ परमात्मा छ। यावत व्यवहारहरू हाम्रा जीवनमा सञ्चालन वा पशु पक्षी कीट पतङ्ग शरीरमा शरीर सञ्चालन भइरहेका छन्, यसबाट के थाहा हुन्छ? परमात्मा छ। सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यस्तो भगवान श्रीकृष्ण सगुणमा आइसकेपछि उसको पाउदेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाउसम्म कई प्रकारका चिन्हहरू छन्। त्यस्ता चिन्हले चिन्हित भएको भगवान श्रीकृष्णको ध्यान गर्दा, त्यो मूर्तिको पूजा गर्दा, त्यो मूर्तिको आरती उठाउँदा र त्यसको स्तुति गान गर्दा सारा प्राणीको हृदय शान्ति हुन्छ। विषयले अत्यन्त स्तुति गर्न पनि मिल्दैन, ध्यान गर्न पनि मिल्दैन। कस्तो छ कस्तो छ, जसमा गुणै छैन, सत्वगुण पनि छैन, रजोगुण पनि छैन, तमोगुण पनि छैन, ठुलो पनि होइन, सानो पनि होइन, गोलो पनि होइन, कति फुट यति इन्चीको यति मिटरको भन्ने कोही मापदण्ड पनि त्यसमा लागू हुँदैन। निर्गुण हो, कस्तो हो कस्तो हो। निर्गुणको विषयमा बताएका छन् ऋषिहरूले, ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। कुनै समर्थशाली इन्द्रिय विजयी व्यक्ति एकान्तमा बसेर मूलाधारबाट प्राणलाई खिच्न सकेछ भने बुद्धिको कन्दराभित्र जसले अनुभव मात्र गर्न सक्छ त्यसको नाम हो निर्गुण। त्यो जोकैको गति होइन। मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्ध विज्ञान, ब्रह्मरन्ध्र, षडचक्र मान्छेका शरीरमा छन्। हर व्यक्तिका शरीरमा छवटा देवता छन्, सातमा देवता ब्रह्म हो। गुलियोलाई छोडेर मिश्री रहन सक्दैन। घिउको ढिको वा कुनै बरफको ढिको हातमा लिनुभएको छ भने पानीलाई छोडेर त्यसको अस्तित्व छैन, गुलियोलाई छोडेर मिश्रीको अस्तित्व छैन, नुनिलोपनलाई छोडेर नुनका ढिक्काको अस्तित्व छैन, पानीलाई छोडेर त्यो बरफ वा हिउँको डल्लाको अस्तित्व छैन। त्यसैको पुञ्ज हो। तिल मध्ये यथा तैलम, क्षीर मध्ये यथा घृतम, काष्ठ मध्ये यथा वह्निर्देहान्तर व्यवस्थितम। तिलमा तेल जसरी रहेको छ, दुधमा घिउ जसरी व्याप्त रहेको छ, काठमा अग्नि जसरी व्याप्त रहेको छ, सबैले कपडा लगाइरहेका छौँ, कपडामा जसरी धागो व्याप्त छ, हताश हुन्छ। कसैको मृत्यु भएको हुन्छ, पुत्रको मृत्यु भएको देखिएको हुन्छ, पत्नीको मृत्यु भएको देखिएको हुन्छ, पतिको मृत्यु भएको देखिएको हुन्छ, हताश भएको हुन्छ त्यस अवस्थामा। तर त्यो कसले देखेको छ, कसले बिहोरेको छ, किन डराइरहेको, के सत्य हो त्यो? सत्य यदि होइन भने देखिरहेको छ, डराइरहेको छ, काँपिरहेको छ, पसिना आइरहेका छन्, तर निद्राबाट तपाईँ जाग्नुभयो, जागिसकेपछि के सत्य हुन्छ त्यो? के कसैको मृत्यु भएको छ, सर्पले डसेको छ, के त्यहाँ पति पत्नी पुत्रको मृत्यु भएको छ, के सालिमेको डहरमा सिंहले लगेको छ, के बुटोल भइरहेको सहरमा त घुमिराखेको छ?
यही जन्म मृत्यु जरा व्याधि बडा कठिनाइ छ। यहाँ हेर्नुहोस्, हामीले विचार गरेका छैनौँ। अहिले अन्न खाइएको छ, घरमा बसिएको छ, रोग लागेको छैन, मस्तसँग बसिएको छ। कतिपयलाई रोग लागेको छ, रोग लाग्दा लाग्दै पनि संसारतिर मस्त भएको छ, मलाई रोग के को कारणले लाग्यो? दुःखस्य कारणम शरीरम, वेदान्त शास्त्र न्याय शास्त्रले भन्छ।
जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पारे पाहि मुरारे भनेर ऋषिमुनि महर्षिहरूले भन्छन्।
संसारमा दुःख।
आमाको गर्भ मृत्युको भोग, 84 लाख योनि यन्त्र, मानव जस्तो शरीर, भारतवर्ष भरतखण्ड जम्बुद्वीप जस्तो जुन क्षेत्रमा जन्मेका मनुष्यले म खाउँ मै लाउँ सुख शैल बा मोज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बल। पर्वमा वा यस्तै उत्सवमा आमाले हातमा डोराएर लिएर जानुभयो। आमाको हातबाट यदि त्यो बच्चा फुत्क्यो, हरायो भने त्यो बच्चा रुन्छ। रोइरहेको बच्चालाई अरूले भेट्टाएका हुन्छन्। अनि त्यसपछि कई प्रकारका खानेकुराहरू, लगाउने कुराहरू, खेलाउने कुराहरू दिएका हुन्छन् कि त्यो बच्चा खुसी हुन्छ, सुखी हुन्छ, हुन सक्दैन। 10वटा छोरा ल्याएर राखिदिए अरे त्यस्तै। आमाले मानिन् कि मानिनन्?
हुन सक्दैन कई प्रकारका वस्तुले। त्यो त्यस्तै प्रकारले भित्र रहेको संसारमा भड्किरहेको मार्ग भुलिरहेको जीवात्मालाई पनि आफ्नो अधिष्ठान स्वरूप, माता स्वरूप, पिता स्वरूप भएको
जसले आमाको रक्षा गरिदियो र अहिले पनि भरण पोषणको जिम्मा लिएको छ, त्यस्तो परब्रह्म परमात्माको पूजा गर्ने बेला कमसेकम 5-10 मिनट त चुपचाप रहेर चित्तका वृत्ति निवृत्ति गरेर पूजा गरेर कति हात चुरी अर्पण गर्छु, चढाउँदछु भनेर एकदम ब्रह्मचर्य व्रतमा रहेर अभक्ष भक्षणलाई परित्याग गरेर धौत वस्त्रम परिधाय धोएका वस्त्रहरू लगाएर म व्रतमा छु, म ईश्वरको हुँ, म परमात्माको हुँ। अहिलेसम्म दुनियाँको भएको थिएँ, किनकि दुनियाँलाई एक दिन मैले छोड्नुपर्छ कि त दुनियाँले मलाई छोड्छ। दुनियाँको कुनै विश्वास छैन, शरीरको विश्वास छैन, दुनियाँको विश्वास छैन। विश्वास नभएको दुनियाँमा मात्र म भुलिरहेँ। हे परब्रह्म परमात्मा, म हजुरको अब सभ्य पात्र भएर अगाडि आएको छु भनेर यसरी धोएका वस्त्रहरू लगाएर, हरिसी अन्न खाएर, शुद्ध शाकाहार भोजन गरेर वा फलाहार गरेर भगवान पुरुषोत्तमको पूजा गर्दै जानु। पूजा गर्दै गयो भने पूजा पूज्य पूजाको भाव सम्बन्ध हुन्छ भनेर यहाँ पूजा गर्ने विधि प्रशस्त बताइयो। बताइसकेपछि ध्रुव भन्न नाम गरेका राजालाई अब पुरुषोत्तमको पूजा किन कसरी गर्ने आफ्नो जीवन पद्धति प्रस्तुत गर्दै भन्नुहुन्छ। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तम तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे संसार सागरे मग्नम उद्धारयति यो ध्रुवम को न सेवेतम लोके मर्त्यो मरण धर्मवान। ऋषि मिल्न कठिन छ, यो अधिकारी बडा पापी छ, हामीलाई पेटभरि यसले खाना दिँदैन भनेर के गर्यो तिमीलाई राष्ट्रपतिले सोध्छन्। यसले हामीलाई पेट एउटा कम्मल, कसैले दुईटा सुखा रोटी, कसैले सरसफाइमा मात्र अब सीमित रहे। कारागारदेखि मुक्त हुने इच्छा दुईजनाले मात्र गरे। त्यस्तै मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धये। भगवानको पूजा हुन्छ, वन्दना हुन्छ, तीर्थ पनि हुन्छ, दान पुण्य पनि हुन्छ, कई प्रकारका विषय हुन्छन्। तर भगवानसँग सबैले के मागेका हुन्छन्? हे भगवान, अब यहाँको जग्गा बिक्री गरिहालियो, जम्मा 10 लाख पर्यो, माने जग्गाको मूल्य 10 लाख पर्यो, यो 10 लाखको बुटोलमा गएर राम्रो घडेरी मिलोस्, हे भगवान त्यही दिनुहोस्। भगवती र लोकेश्वरमा आएर के माग्ने? ठ्याक्कै 10,000 भन्दा यसमा एक ठुको पनि बढी छैन। हे भगवान, तिमी साँच्चै देवता हो भने बुटोलको अलि त्यो सहरको बिचमा एउटा घडेरी राम्रो मिलोस् भनेर घन्टी बजाएर फुल चढायो।
यो मानव जन्मलाई बुझ्न नसक्ने यो पद्धति प्रणाली भएकोले व्यक्तिले यस्ता पुरुष गर्दै गर्दै आउनुभएछ। ती ऋषि त्यहाँ आउँदा उहाँलाई चक्कर लागेछ, मुटुको गतिले काम दिएछ। अनि नगिचमा आएका ऋषि तपाईँका नगिचमा आएका ऋषिको सेवा गर्नुभयो, जलपान गराउनु भयो। अनि उनको चेष्टा आयो। चेष्टा आइसकेपछि तिमी को हौ, कहाँबाट आएका हौ, के हौ भनेर उनले पुरा सोधिसकेपछि म पापी हुँ, म सठ हुँ, सबैलाई दुःख दिएँ, सबै। प्रथम अवस्था 25 वर्षको, दोस्रो अवस्था 50 वर्षभित्रको, तेस्रो अवस्था 75 भित्रको, चौथो अवस्था 75 उपरान्तको, चार भागमा विभाजन गरेको छ मान्छेको आयुलाई। ल 100 वर्षको आयु बताइएको।
देखिन्छ मन्दिरमा जाँदा नि नाक खुम्चाएर हिँड्नुपर्छ, यस्तो सभ्यता यहाँ छ। त्यसैले देवताका मठ मन्दिर अत्यन्त सुन्दर सभ्य तीर्थ बनाउनुपर्छ, सबैलाई खिच्नुपर्छ। धार्मिक पर्यटकीय स्थल, यो पर्यटक स्थल भनेर यहाँ कुखुरा सुखुरा खाने मात्रै यहाँ स्थल बनाउनु न, यसलाई धार्मिक पर्यटकीय स्थल बनाउनुपर्छ। हामी धार्मिक क्षेत्रमा आएका छौँ भनेर एउटा धर्मको मर्म बुझेर सबै जान पाउनुपर्छ। यस्तो क्षेत्र यसलाई बनाउन सबै कोसिस गर्नुहोस्, लाग्नुहोस्। म आफ्नो ठाउँबाट लागिरहेको छु, एक जिल्लामा मात्र होइन, 20औं जिल्लामा गएर धर्मको प्रचार गरिरहेको छु। गुरुले देखाएको बाटोमा म हिँडिरहेको छु। अब तपाईँहरूले आफ्नो क्षेत्रमा बनाउने सङ्कल्प गर्नुहोस् र तपाईँले सङ्कल्प गर्नुभयो भने यो सुन्दर हुन्छ, सबै आउँछन्। यहीँ बद्री केदार हुन्छ, यहीँ रामेश्वरम हुन्छ, बाहिर जानु कोही आवश्यकता पर्दैन। अब यिनै सूचना, सल्लाह, सुझावका साथसाथमा भगवान पुरुषोत्तमका चरणारविन्दमा नतमस्तक हुँदै
रावण नाशक पावन प्यार घृत सेत सुवर्धिनी करणा भव सागर क्षिपरी रहे सुमता जय देवकी नयन।
विनाशक पावन प्यारा जय दशरथ का नयन सितारा रावण नाशक पांच विनाशक पावन प्यारा जय दशरथ का नयन सितारा रावण नाशक पावन प्यारा जगमागंकी विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नावति हरे प्रसीद विश्वं त्वमीश्वरी देवी चराचरेश। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्योद्दिवाकरनियोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। ॐ श्री पुरुषोत्तमाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। यज्ञ पुरुष भगवान को, पुरुषोत्तम भगवान को, योगेश्वर महादेव को, जननी भगवती माता को, राधा कृष्ण भगवान को, रावण रामचंद्र भगवान को, पवन सुत हनुमान को, राष्ट्रदेव भगवान पशुपतिनाथ को, नेपाल जननी को, विलुप्त सनातन धर्म को। आराधिकं भक्तजना प्रकुर्याद पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ॐ मातनो वा अग्नेशितन्वं देवाय युता अग्नेशायुर्मे देहि प्रचोदाग्ने शिवचो मे देहि अग्ने जन्मे तन्म ऊनन्तन्म आगृण इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं षष्ठये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निः प्रजां बहुलां मे करोतु अन्नं पयो रेतो अस्मासु दत्ता तक्षक्षुदेव हितं पुरसा पश्येम शरदः शतं जीवेम शरदः शतकुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस शरदः शतात्। हस्तौ प्रक्षाल्य जलं निवेदनम्। ॐ मा नमः सम्भवाय च मयो भवाय च शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। इदं विष्णुविचक्रमे त्रेधानि दधे पदं मा समूढमश्यपाकुसुरे स्वाहा। ॐ माद्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न।
शान्तिर्भवतु।
होइन, माथिको।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। प्रदक्षिणा।